पहिलो नम्बरमा धेरै धन्यवाद। अघि पढाए अनुसार चाहिँ जुन यो फुड प्रोडक्सनमा चाहिँ ध्यान दिएर बनाएको छ, यो मानेमा चाहिँ धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ हामीमा के भएन भने अहिले हामी टिमवर्क भन्ने कुरा माइनसमा भयो। मसँग पढेको विद्यार्थी चाहिँ जतिखेर नि एकदमै राम्रो बोल्नुपर्छ भन्ने जिन्दगीमा कहिल्यै सोध्दिनँ मैले। टिमवर्क खोइ, हल्ला बढी काम कम, हैन? हल्ला ज्यादा भयो, त्यो हल्ला ज्यादा कम गर्ने। अनि मैले भनेको छु के सर, यो अन्डाको अम्लेट सबैले एक अन्डा बनाऊ है, अन्डा एउटालाई दिएको एउटालाई नदिएको भए त ए मलाई चाहिँ दिएन सेफले, अब अरूलाई मात्रै दियो भन्ने हुन्छ। अनि चुलो भनेको यहाँ 4 दुना 8, 4 3 12, 4 चौको 16, 4 पञ्चे 20, कति 24, 24 4 28वटा त यहीँ छ है चुलो। अनि यसलाई पालो पालो बनाऊ भने हल्ला किन आफ्नो पालोमा कुर्नु सक्नु भएन, सबभन्दा ठुलो कुरा है। अनि अर्को कुरा मैले के भनेको, यो प्यानकेकको कलर कस्तो आउँछ सबैले बनाएर यहाँ देखाऊ अनि मात्रै खाऊ भनेको। प्यानकेक खोइ एउटा मात्रै हो एक बाटाको, यो कहिले पनि गर्नुहुन्न। मैले अस्ति भनेको नि, बरु अरूलाई खुवाइदिने मर्ने गरी आफू नखाने है। हामी त्यस्तो हुनु पऱ्यो, घरको आमा जस्तो हो सेफ भनेको। पहिला अरूलाई मोटाउने गर्ने, खाने पिना दिने, अनि त्यस पछाडि आफू खाने है। यो अन्डा सबैलाई एक अन्डा बनाऊ भनेको थियो, 2 क्रेट सिद्धिन्छ भने नि मतलब भएन, बनाऊ। मैले किन यो प्र्याक्टिस गर्न लागेको भने सेफले मात्रै एकचोटि बनाएर देखाइदिएर यो हुँदैन। यसो सेफले त देखाइहाल्छ नि जानेको मान्छेले, आफ्नो हातले नबन्दासम्म कुनै पनि खाना राम्रो हुँदै हुँदैन। कस्तो बन्छ त मेरो हातले बनाएको भने त्यो हेर्नु परेन हो, त्यसको लागि दिएको। तर यो लास्टमा बनाउने अन्डा, यो धेरैले बनाएको अन्डाहरू चाहिँ यो के हो,
कलर आयो।
यो भैया अन्डा भयो है। अन्डाको विषयमा अघि नै राम्रोसँग पढाएँ, त्यसले गर्दाखेरि यो अन्डा बनाउनलाई एकदमै ध्यान दिने। अनि अर्को कुरा, यो भेजिटेबल जेसुकै हामीले प्लेटमा राख्ने बेलामा पनि जहाँ राख्यो कन्टिनेन्टलमा के भन्छ भने जहाँनिर पहिला राख्यो त्यहाँबाट दोस्रोचोटि अन्त रिप्लेस नगर्ने, सार्दै नसार्ने।
सार्न भएन।
कन्टिनेन्टलको थिमै यही हो। अनि सार्यो भने के हुन्छ, अब यो गाजरलाई यहाँ राख्नु पर्यो, अब के भयो, यो दाग लाग्यो, अब यो नेपकिन खेरो गयो है, टाइम खेरो गयो, यो सेलाउँछ।
दाग लाग्यो।
एउटा चिज मिस्टेक हुँदाखेरि कतिवटा मिस्टेक भइसक्छ। हामी अहिले सिक्ने बेलामा यो चिज चाहिँ हामीले लर्न गर्नु पर्यो हो। त्यसले गर्दा हामी हताश हुनु भएन। अहिलेदेखिबाट हामी यत्तिको टिममा, यो यति धेरै टिममा भनेको सबैभन्दा ठुलो होटेलहरू मात्रै हुन्छ यति धेरै ठुलो टिम। यो टिममै नै टिमवर्क गर्न जाने अहिलेदेखि भने भोलि हामी कहीँ गएर समस्या पर्दैन हामीलाई। हामी त आथा भनेको छ, ऊ त्यहाँतिर आथा भने ओइ मलाई पनि लिएन भनेको छ, उसले चिथारेछ उताबाट, अनि मुखतिर पोसेको नि यता मुखतिर पोसेको नि लुच्दै अर्कोले दिएछ। होइन यहाँ बाँडेर खानलाई कहाँ कसले खान्छ र त्यो, मैले एक पिस खाँदैन। अहिले सट्ट बनाएर सकेर यो प्लेटभरि प्लेटिङभरि गर्दाखेरि उसले बनाएको अर्को हुन्छ, उसले बनाएको अर्को हुन्छ, उसले बनाएको अर्को हुन्छ, उता बनाएको अर्को हुन्छ। त्यो फरक फरक देख्दाखेरि पो यो चाहिँ राम्रो हो, यो नराम्रो भयो, यसलाई यो कमी भयो, यसलाई यो बढी भयो भनेर मैले भन्न पाइन्थ्यो त। अब भुँडीभित्रको चिज के गर्ने, मैले
निकाल्न मिलेन।
के गर्ने त्यो के गर्ने भन्छ, इन्डोस्कोपी गरेर हेर्नु पऱ्यो होइन। पाइप हालेर कहाँनिर पुगेछ यसको दाना भनेर त्यो पाइप हालेर इन्डोस्कोपी गरेर हेर्नु हो। त्यसले गर्दाखेरि यो बानी चाहिँ नगर्ने। मैले जहिले पनि भन्छु, मसँग पढेको विद्यार्थी चाहिँ एकदमै सुनै हो, गल्ती गरे पनि राम्रो भन्नुपर्छ भन्ने दिमागमा नभएको मान्छे हो। गल्तीलाई गल्ती भन्ने, सहीलाई सही भन्ने हो। त्यसले गर्दाखेरि हामी एक नम्बर प्रेजेन्टेसनमा हामी फोहोरी भयो, दोस्रो नम्बर टिमवर्क भएन, तेस्रो नम्बर हल्ला बढी काम कम होइन, अनि चौथो नम्बर बाँदर स्टाइल, मङ्की स्टाइल भन्छ नि। पशुपतिमा लगेर एक धोरो गाजर फालिदियो भने 10तिरबाट आएर चिथार्छ नि, सेम त्यस्तै भयो हो। त्यो चाहिँ अब भोलिबाट बन्द गर्ने। अब यहाँ अन्डा त यो कतिजनाको आयो, यो हेर्न पाएँ नि त मैले है, हेर्न पाइयो कसले कस्तो बनाएछ भनेर। अब प्यानकेक पनि अस्ति त्यो देख्थ्यो होला नि, ऊ त्यहाँ अघि डढिरहेको थियो होइन, के कारणले डढ्यो, कहिले तेल बढी भएर डामेर डढ्छ, कहिले हिट बढी भएर डामेर डल्छ होइन। त्यो चिज त यहाँ भन्न पाइन्थ्यो नि, अब के भन्नु त, भुँडीभित्र गइसक्यो।
यो भोलिबाट नगर्ने है। त्यसले गर्दा आरामले भोलि स्क्राम्बल बनाउने बेलामा नि सबको गोजीमा एक कुन्टा अन्डा हालिदिन्छु, आफ्नो काम आफै गर, बनाऊ अनि आफै खाऊ भनेको छ। मैले भने नि म यति ढुक्कले भन्छु, मैले जसरी यसरी ध्यान दिएर धेरै ठाउँमा कम तालिम हुन्छ, म यति धेरै ध्यान दिएर सिकाउँछु, नत्र अब नि हामी चाहिँ के छ सामानै नदिएको चाहिँ त्यस्तो नगर है। हामीलाई एउटा यतिजनाको गार्जेनले बताएको छ, यतिजनाको मान्छे हामीले पढाउने हो। हामीलाई त्यो प्यातर प्यातर ए यो अन्डाको विषयमा गाली गर्ने, मैले रिङ लायो भनेर गाली गर्ने। अब हिजो पनि एकजना साहुजीले भन्दै थियो, तपाईँले यो हाम्रो त किचनमा त यस्तो टप लायो के लायो भनेर तपाईँ गर्नुहुन्छ के अरे, हामी त लाउनु दिँदैन किन लायो भनेर क्वेसन गर्ने, तपाईँले यो जाहिर खानु पऱ्यो भने के गर्छ भने यो फुकाल्नुपर्छ भने म जाहिरै खान्न, मेरो यही हो फाइनल कुरा, मैले त्यही भनेको हो। त्यसले गर्दाखेरि के छ भने हामीले यो चिजहरू याद गरेर, म त प्रोफेसनल भइसक्यो है, मैले भर्खर पनि लेखाएको छु, काम भनेको हामीभन्दा सानो होस् कि ठुलो होस्, उमेरले सानो होस् अथवा चाहिँ त्यो हस्पिटालिटीमा कम काम गरेको होस्, आफूभन्दा सानै भए पनि त्योसँग आफ्नोभन्दा बढी स्किल छ भने त्यो मान्छेसँग जब सिक्नको लागि हामी तयार हुँदैन नि, त्यो मान्छेले जिन्दगी कहिले पनि बनाउँदैन हो। त्यसले गर्दाखेरि हामी त्यो स्किल सिक्नको लागि त्यति तयार चाहिँ हुनु पर्यो। मैले यति धेरै कराउँछु, थर्काउँछु, यो सबै आफ्नो लागि। त्यसले गर्दा हामी त्यो स्टाइलमा कहिले पनि नगर्ने है। त्यो भयो भने हामी भत्ताभुङ्ग हुन्छ कि भोलिको दिनमा कहाँ गएर टिमवर्क भनेको अहिलेदेखि सिक्यो राम्रो हुन्छ, भोलि अन्त गएर के सिक्नु हो। त्यही भएर यो चिजहरू याद गरौँ, भोलिबाट यो चिजलाई बन्द गरौँ। भोलि चाहिँ सबलाई मान्छे गनेर अन्डा दिन्छु, अनि त्यस पछाडि त्यो मिक्सर पनि गरेर अझ यो जतिजना मान्छे हो त्यतिवटा बोलमा मिक्सिङ गरेर पानी दुई तिनवटा भाँडामा तताउँछु, अनि त्यसपछि आफै सट्ट सट्ट पकाउने। अनि भोलिको चाहिँ फेरि यो बनाइसकेर देखाउने होइन, भोलिको स्क्राम्बल चाहिँ अन the spot देखाउने। म यहीँ हुन्छु, सेफ मेरो भयो, मेरो रेडी भयो, हेरिदिनु, मैले बनाएको रेडी भयो भनेर भनिहाल्नु पऱ्यो। किन भनिहाल्नु पऱ्यो भने त्यो भोलिको स्क्राम्बल हामीले बनाएको भुर्जी जस्तो भयो भने यस्तो ब्रेडमाथि बस्दै बस्दैन, सबै फुर्रै भएर खस्छ। क्रिमी हुनु पऱ्यो, नजमेकै, बाहिर लाँदा लाँदासम्मै त्यो जमिसक्छ कि, त्यत्तिको हुनु पऱ्यो। अनि त्यसले गर्दाखेरि त्यो अन the spot chef मेरो बन्यो भन्ने, अनि त्यो तातोमै फिल गरेर खाने भोलिको अन्डा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि भोलि मासुको आइटम पनि हुन्छ। मासुको आइटम के के हुन्छ भोलि, अब यो भेजिटेबलको मासुको आलुको एक दुईवटा आइटम म बनाइदिन्छु। अनि यो मासुको आइटम पनि हुन्छ, यो ससेज हाल्ने, बेकन हाल्ने, भोलि हामी त्यो पनि गर्छौँ। तर यो आजको ताल चाहिँ भएन। भोलि वाफल बन्छ, अनि वाफल बन्ने बित्तिकै बाँदरलाई चिथार्ने सर यहाँ राखौँ। कोहीको खोँडे हुन्छ, त्यो किराले खाएको दाँत झर्या हुन्छ नि, त्यो खोँडे हुन्छ भोलि वाफल। कोहीको ट्याम्मै भरेको सबै साइज मिलेको हुन्छ, कोहीको बढी पाकेको हुन्छ, कोहीको लाइट गोल्डन कलर आएको हुन्छ। अब कुन चाहिँले बनाएको दामी भयो त्यसलाई फलो गर्ने भयो हामीले। अनि एक डाडु हाल्ने ठाउँमा दुई डाडु हालिदिएला, दुई डाडु हाल्ने ठाउँमा तिन डाडु हालिदिएर बाहिरै पक्कै आउला, अनि दुई डाडु हाल्नुपर्ने ठाउँमा एक डाडु आधी हालिदिएला, त्यो फरक हुन्छ। त्यसले गर्दा त्यो हेर्न पाए पो मजा आउँछ, हेर्नै पाउँदैन है। अहिले यो के हामी के हो सामानै नदिए जस्तो भयो, त्यो कहिले पनि नगर्ने, भोलिबाट यो देख्न नपरोस्। अब अर्को आयो, भोलि वेटरले जति सर्भिसको हामीले सिक्नु पर्दैन है, हामीलाई थाहा हुनु पऱ्यो के हो भने बुफेट सर्भिस, प्लाटर सर्भिस र प्री प्लेटेड सर्भिस थाहा हुनु पऱ्यो। सेफलाई यति चाहिँ थाहा हुनु पऱ्यो। फेरि जब सेफलाई प्री प्लेटेड सर्भिस भनेको के हो, what do you mean by pre plated, what do you mean by buffet service, what do you mean by platter service, यो तिनवटा सर्भिसको बारेमा नलेज भएन भने चाहिँ त्यो सेफै होइन, फेरि जसै पनि हुनै पऱ्यो। त्यसले गर्दाखेरि अहिले हामीले बनाएको यो के गर्यो, this is called pre plated service. कुनै पनि बनाएको खानेकुरा कतिवटा के अरे आइटम बनाउँछ, त्यो बनाएको खानेकुरा एउटै प्लेटमा राखेर गेस्टको टेबलसम्म पुर्याउने जुन सर्भिस हुन्छ that is called pre plated service है। अनि त्यस पछाडि यो आलु अलग राख्यो, यो टमाटो अलग राख्यो, यो काउली अलग राख्यो, यो हाम्रो क्यारोट अलग राख्यो, यो क्याप्सिकम अलग राख्यो, बुफेमा अलग अलग राख्छ नि यसरी, that is called buffet service. यही चिज हो राख्ने। अब भोलि कन्टिनेन्टलमा यो अन्डा हटाइदिने, यो प्यानकेक हटाइदिने, अनि यहाँ ग्रिल गरेर राखिदियो भने कन्टिनेन्टलको ग्रिल आइटम बनिसक्यो। भेजिटेबल यही हो।
है। अब अर्को के छ, पार्टीतिर हुन्छ नि ब्याङ्क्वेटमा के हुन्छ, स्न्याक्स बनायो अनि घुमाउँदै लान्छ नि, रक्सी प्याक प्याक लिएर बस्छ, अनि यत्रो ठुल्ठुलो प्लाटरमा यसरी लगेर दिन्छ नि। त्यो सर्भिसको बारेमा चाहिँ नलेज हुनु पऱ्यो सेफलाई। त्यो भनेको के हो, प्लाटर सर्भिस। एउटा त्यो हुन्छ। एउटा चाहिँ चाइनिज स्टाइलमा हुन्छ नि, 5-6 जना टेबलमा बस्यो अनि एउटै चिजमा एउटा आइटम अलिक धेरै बनाएर टेबलमा त्यत्तिकै राखिदिने, अनि आफै सेल्फ खाने, कति खान मन लाग्छ निकाल्दै खाँदै गर्ने। एउटा त्यो टेबलमा लाने त्यस्तो खाले प्लाटर सर्भिस हुन्छ। एउटा ब्याङ्क्वेटमा चाहिँ के हो, स्न्याक्सहरू तयार हुन्छ, अनि त्यसपछि सर चिकन तन्दुरी आयो, पकौडा आयो, अनि त्यस पछाडि यो के अरे हाम्रो चिप्स चिल्ली आयो, ससेज आयो, बार्बिक्यू चिकन आयो भन्दै देखाउँदै एक पिस टिप्ने, पप्पा खाने, अर्कोले अर्को ल्याउँछ, अर्को खाने, त्यो प्लाटर सर्भिस। वेटरले जस्तो American service, silver service, French service, हामीलाई मतलब हुँदैन त्यस्तो सर्भिस, त्यो वेटरले सिक्ने हो। हामीलाई pre plated service, platter service, buffet service, यो यति तिनवटा जान्यो भने हाम्रो जिन्दगी चल्छ हो। त्यसले गर्दाखेरि हामीले प्रेजेन्टेसन यसरी गर्ने बेलामा क्लियर, यो हेर इन्जिनियरले यो प्लेट पढेर कति पढेर डिजाइन गरेर यो बोर्डरभन्दा भित्र हाल्नु है खानेकुरा भनेर बनाएको यो। अहिले हाम्रो सेफहरूले के गर्छन्, यी कतिपय ठाउँमा यी यहाँ हाल्छ, यसरी यसरी यहाँ हाल्छ, यो बोर्डर टच गर्नु हुँदैन भन्छ कन्टिनेन्टलमा। अनि सलाद पत्ता यहाँ हाल्छ अहिले पनि, होइन त, होटलमा काम गरेर हाल्छ नि, हो होटल
गल्ती कसको त
लेटुसहरू।
लेटसहरू यहाँ बाहिर हुन्छ नि। यही रियालिटी बताइदियो, यो जान्ने भयो धेरै भन्छ फेरि, होइन? जानेर बताएको हो नि यार। यही विषयमा 25 वर्ष थोरै काम गरेको हो र, 25 वर्ष काम गरेको मान्छेले नचाहिँदा बोल्छ।
छैन,
अनि त्यही भएर अघि नै उयो प्लेट ल्याउने, ल अरे यहाँ उयो प्लेट ल्याउँदै एउटा हाल्ने भनेको यो बोर्डरभित्र हो,
माथि हाल्न पाइएन,
यो त बाहिर हाल्नै पाइँदैन। अब हामीले मिचेलिन स्टार सेफको प्लेटिङ हेर्नु त कन्टिनेन्टलको के यहाँ हुन्छ त्यो। अनि हाम्रो के छ भने सस हाल्नु पऱ्यो भने के छ भने अघि मैले भने नि सलाद पत्ता हाल्नु पऱ्यो भने यहाँसम्म हुन्छ, यो बाहिरै आउँछ के, यो कहिले पनि मिल्दैन। इन्टरनेसनल स्ट्यान्डर्डले त्यो भन्दै भन्दैन, कहाँ हाल्नुपर्ने त जान्नु परेन। अनि यति नलेज छैन, अनि मैले भन्ने भने के छ भने ए यो जान्ने भयो धेरै, कसैले नजाने जस्तो गर्ने भने त्यस्तो मान्छेलाई चाहिँ मैले भन्छु म जानेर भनेको, तिमीले पनि जानेको छ भने भनिदेऊ, अरूले सिक्छ। अब मैले यति भन्दै गर्दा पोजिटिभ लिने मान्छेले त धेरैजनाले सिक्छ नि त, त्यो कुरै बुझ्दैन फेरि, यो काहीँ संसारमा नभएको जान्ने भएको भन्छ मलाई फेरि। ऊ त्यो गुरुङलाई लगाइदिनु पर्ने भत्त दिन्थ्यो त्यसले, होइन? बाट यसरी खाना समाउने बेलामा अझै यस्तो गर्न पाइँदैन। ए सर्भिस गर्ने मान्छेले यसरी खाना गर्नु मिल्दैन, यी खाना यहाँ राख्ने यसरी समाउने नै यसरी, त्यो प्लेट अर्को ल्याऊ हो, त्यो समाउने नै यसरी। दुईवटा प्लेट लानु छ भने पनि यहाँबाट यसरी हुन्छ, यहाँ टेक्छ यसरी लान्छ,
तिनवटा पनि मिल्छ नि,
तिनवटा पनि मिल्छ, यहाँनिर मिल्छ।
चारवटा मिल्छ, पाँचवटा मिल्छ,
अनि त्यसो त्यो लाने बेलामा पनि के हुनु पऱ्यो, यो प्लेटले यो तलको फुड टच हुनु भएन। खाना बिचमा छ भने यसले कहाँ छुन्छ त?
माथिको प्लेट
जे भन्यो त्यो रियालिटी भनिदियो, गाली मात्रै गर्छ यार। हो यसरी लाने बेलामा प्रायः जस्तो सेफहरूलाई यो प्लेट समाउनलाई, यो प्लेट ह्यान्डल गर्नलाई प्रायः जस्तो सेफहरूलाई आउँदैन, होइन? वेटरले गर्दै हो भन्दा हामी सिक्दा पनि सिक्दैन, त्यो जान्न जरुरी पनि छैन, तर जान्यो भने राम्रो हो क्या, जाने चाहिँ राम्रो बेटर, होइन?
बेटर
अब यसरी गर्नु पऱ्यो। अब यसरी लाने बेलामा यो, अनि यो वेटरले लाने बेलामा खानेकुरा समाउने जहिले पनि यसरी, यो प्लेट उठाउने नै यसरी हो, यस्तो लान मिल्दैन। अनि यो हातले यहाँसम्म लाँदाखेरि पनि त यो खाना छोएन नि त, जहाँबाट पनि, किनभने वेटरले कुनै पनि चिज उठाउनु पर्ने हुन्छ, बाहिर कहिले फ्लावरको बट उठाउनुपर्छ, कहिले एस्ट्रे उठाउनुपर्छ, कहिले के उठाउनुपर्छ।
टच भयो।
अनि हतारमा खाना ट्याप्प उठाएर लाने बेलामा त्यो फोहोर पनि के हो, पाकेको खानामा नछोएर क्रस कन्टामिनेसन नहोस् भनेर यो यति टाढा राख्ने हो, यतिको लागि। अब मिचेलिन स्टार सेपमा यति मात्रै चुपुक्क हुन्छ, प्लेटिङ कस्तो फाइन देख्छ। अनि हाम्रो चाहिँ के अरे भ्ल्यात्त परेर त्यो भैँसीले
हुन्छ बडी बेस गार्निसिङ ड्रेसिङ ठ्याक्कै।
ग्रिलको त त्यो प्याटर्न देख्नु पऱ्यो नि, अनि प्याटर्न त्यो ग्रिलमाथि नै सस हाल्छ भने पनि त्यो प्याटर्न सस फट्ट तल झरेर त्यो प्याटर्न देख्नु पऱ्यो कि साइनिङ आएर। यहाँ त के हो भ्ल्यात्त परेको त्यो सुत्केरी भैँसीलाई खोले बनायो त सस बनायो, अनि त्यो ग्रिल गरेको जति सबै छोपिदिने के, अनि अनुहार चाहिँ के हेर्ने त हो। त्यही भएर म जे भन्छु मैले रियल कुरा भन्छु, मैले यही कुरा गरेर 25 वर्ष फ्राट्टै निकालेँ चाइनिज स्टाइलमा।
वानमा बनाऊ न।
अनि त्यो स्किन यसरी फुर्र माथि फर्किन्छ, टल्केको हुन्छ फ्राई गर्दाखेरि, बवाल देख्छ। नुन छर्किदियो, फिनिस। अनि यो अन्डाको अम्लेट यो बनाएको मान्छेले खतरै बनायो, यो कुन दुम्बाले बनायो। यो चाहिँ के हो, मधेसी अम्लेट भयो। यो मधेसी भनेको फेरि ए तराईमा बस्नेलाई गाली गऱ्यो भन्छ मलाई नेपालीले, फेरि इन्डियामा बस्नेलाई मधेसी भन्छ मैले, इन्डियामा बस्ने मधेसी इन्डियनलाई होइन। नेपाली दाजुभाइलाई त म कहीँ गाली गर्दै गर्दै किन गाली गर्ने मैले नेपाली दाजुभाइलाई? नेपाली दाजुभाइले म चाहिँ यो, तर गोरेला यो आलुको आइटम चल्दैन, खाँदैन गोरेला है। गोरेला चाहिँ ब्रेकफास्टमा एकदम मस्ट प्रयोग हुने भनेको त्यो छालै शुद्धको आलु हुन्छ नि, wedges potato, wedges potato, bake गरेको पोट्याटो, फ्राई गरेको पोट्याटो, अनि त्यस पछाडि ह्यास ब्राउन पोट्याटो गोरेले बिहान खाने म्याक्सिमम्। अब आइटम बढाउन नछाडेर के अरे नसकेर हामी सेफहरू फेरि बिहान बिहानै मेन कोर्सको पास्ता हालिदिन्छ ब्रेकफास्ट। बिहान जुरुक्क उठ्ने बित्तिकै मेन कोर्स खान्छ, थाहै छैन के हाल्ने भनेर। अब यो होइन, ब्ल्याक पेपर हाल्नै मिल्दैन है, यो याद गर्ने, फेरि यो धेरै याद गर्ने। गलाउनलाई थोरै हाल्ने, पछि निकाल्ने बेलामा चलाएर निकाल्ने। आयोडिन भनेको जहिले नि हिटमा परेपछि उड्छ।
नपाउला जस्तो छ स्थिति।
अब यो यादै हुँदैन, यो याद गरौँ।
त्यो अगाडि छ नि। सर्दैन
यो सबैलाई काटेर हात हातमा थेपक थेपक राखिदिने। फेरि यहाँ अन्डा चिथार्ने होइन, यता अन्डा काट्ने।
भाँडा माझ्न सक्दैन। आधा।